आज यो नेपाल सरकारले जुन भन्सार वृद्धि गरेको छ यो अव्यावहारिक छ, आम उपभोक्ता हित विपरीत छ। यो भन्सार वृद्धिको कारणले आम उपभोक्तालाई प्रति तोला 5 देखि 7 हजार रुपियाँ सुनको भाउ महँगो पर्न गएको छ। एकातिर भने यसले देशैभरिका समग्र कालीगढहरूलाई पनि विस्थापित गर्ने परिस्थिति निर्माण भएको कारणले हामीले अहिले जुलुससहितको चाहिँ यो पदयात्रा, शान्तिपूर्ण पदयात्रा हामीले गर्दैछौँ। यो सुन चाँदीमा जुन भन्सार वृद्धिको कारण अनि त्यसपछि विलासिता जुन लागेको छ, यो हाम्रो सभ्यता, मौलिकता, हाम्रो संस्कृति सभ्यता जोगाउने खालको गहना उत्पादन गर्दै गर्दा यसले आम उपभोक्तालाई जुन 2% विलासिता कर भनेर जुन राखिएको छ यसलाई पनि खारेज गर्नुपर्छ। र यो सुन चाँदीको यत्रो वर्षसम्म चाहिँ आजसम्मको दिनमा आइपुग्दाखेरि पनि कुनै पनि किसिमको नीति निर्देशिका नभएको हुनाले व्यवसायहरूले काम गर्ने एउटा स्वच्छ पारदर्शी तरिका अपनाउन नपाएको हुनाले हामी देशभरिका व्यवसाय साथीहरूको माग के छ भने व्यावसायिक निर्देशिका राज्यले लागू गरिदिने, त्यसको मापदण्डभित्र बसेर हामी काम गर्छौँ।